अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेको छ।
जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामी त त्यो पटक त्यो चिज नै बढी याद आयो।
छायामा होइन शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई। ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
र यत्रो क्यामेरा पसलमा पनि यत्रो क्यामेरा देखाएको छैन जस्तो लाग्यो। कति क्यामेरा।
हेर्नु जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई। तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगमा रियाक्सन हेर्नु थियो।
दालभात तरकारी तरकारीमा
दालभात तरकारी तरकारीमा मुला, भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
दाल साथीभाइहरू सबैलाई, भाइ बहिनीहरू सबैलाई नमस्कार छ।
नमस्ते।
नमस्ते।
तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
आज अब विशेष गरी प्रेस सो छ होइन, फर्स्ट डे फर्स्ट सो पब्लिकली पनि तपाईँहरूले सबै सँगै बसेर हेर्नुभयो। विशेष गरी एक्टर, प्रड्युसर, त्यस्तै गरी स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। आफ्नै फिल्म एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँलाई चाहिँ कतिको सन्तुष्टि दियो हरिवंश दाईबाट सुरु गरौँ।
राम्रो लागेको छ होइन। अब अझ योभन्दा अझ के यसो गर्नु पायो भन्थ्यो कि उसो गर्नु पायो भन्थ्यो कि त मनमा लागि नै रहेको रहेछ। तर अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेको छ।
अब आँचलजी र पुष्पजी यो टिमसँग फर्स्ट टिम अप होइन, विशेष गरी नेपाली फिल्म क्षेत्रका अग्रज हाँस्य व्यङ्ग्य कलाकारहरूसँगको सहकार्य गरेको फिल्म चाहिँ फर्स्ट टाइम हेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो? दुवैजनाले।
मेरो लागि चाहिँ राम्रो अनुभव रह्यो, किनभने यत्रो जमघट टोली अनि हाम्रो प्रत्येक फ्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा उहाँहरूसँगको त्यो फ्रेममा जब सुटिङ गर्दाखेरि जुन रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामी त त्यो पटक त्यो चिज नै बढी याद आयो। अहिले एज अ अडियन्स चाहिँ अझै हेर्न सकिएको छैन, पहिलो पटक एज अ आर्टिस्ट नै हेरेको छु मैले। मेरो पर्फर्मेन्स कस्तो छ, ओभरअल फिल्म कस्तो छ त्यो मात्रै हेरेँ। त्यसमा चाहिँ जति छ एकदमै खुसी छु।
आँचलजी,
आँचलजी, यसपटक पनि तपाईँलाई आरोप आउला जस्तो छ,
के आरोप?
थोरै सिनमा खेल्नुभयो भनेर आरोप आउला जस्तो छ। अब यो के जवाफ रहनेछ तपाईँको?
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई। किनभने पहिला पालि घाममा परेको पत्रकारहरूले देख्नुभयो म छायामा परेँ, तर म चाहिँ एकदमै ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
मदन दाईलाई चाहिँ हामीले एउटा सिनमा मात्रै देख्यौँ, विशेष गरी हरिवंश दाईलाई देख्यौँ होइन, तपाईँले आफूलाई चाहिँ स्क्रिनमा कतिको मिस गर्नुभयो?
धेरै मिस गरेको छु। अब शरीरले नदिएपछि के गर्ने भयो, यहाँ आउन गाह्रो मलाई। तर यत्रो क्यामेरा पसलमा पनि यत्रो क्यामेरा देखाएको छैन जस्तो लाग्यो। कति क्यामेरा क्यामेरा। फिल्म हेऱ्यो, फिल्म म चाहिँ फिल्ममा अब यो आजको ध्यान चाहिँ सबै दर्शकतिर थियो, कान ध्यान यता कान चाहिँ यता पनि थियो। दर्शकहरूले इन्जोय गरिरहेको पाएँ। सबभन्दा ठुलो चाहिने भनेको इन्जोय गरेको गरेन दर्शकले, त्यो हेर्ने हो। दर्शक एकदम भरपुर इन्जोय गरेको देखेँ मैले चाहिँ आफूलाई थोरै देखेँ होइन, थोरै नै खेलेको थोरै देखेको छु, र ठिकै छ। म
यो एउटा औँठी हो होइन, यसमा सुन छ सबै, तर यो बिचमा एउटा हिरा छ सानो होइन। यो हिराले चाहिँ यसलाई सबैलाई रिङलाई राम्रो गरिरहेको छ। मदन दाई यही हिरा हो होइन। यो सानो सिन भए पनि यो दाईको चाहिँ उपस्थिति र दाईको यो सेन्टिमेन्ट यो सिनसँग फिल्मसँग जोडिएको छ र यति भए नि दाईले खेलिदिनु भयो, यो उहाँको महानता हो। पहिले त दाईलाई हामीले ठुलै रोल छुट्याएर राखेका थियौँ। दाइले नै पछि होइन मलाई अलिकति स्लो मुभमेन्ट गर्न अलिक गाह्रो हुन्छ, म सानो रोल खेल्छु भनेर भन्नुभएको हुनाले हामीले दाइलाई सानो रोल भए पनि उहाँको उपस्थिति गराएको छौँ र दर्शकहरूले पनि यो कुरालाई बुझ्नु भएको छ र यति सानो रोल भए पनि दाइको सिनेमाले हाम्रो सिनेमालाई हिरा बनाइदिन सकेको छ।
अब किरण दाई यसभन्दा अगाडि धेरै अग्रज निर्देशकहरू, अनुभव निर्देशकहरूलाई लिएर फिल्म बनाउनु भएको थियो। अब यसपालि आफ्नै छोरामाथि विश्वास गर्नु भएको रहेछ, तपाईँको विश्वासले चाहिँ कतिको काम गरेछ?
होइन, अब टोटल अहिले सबै हाम्रो प्रेसका साथीभाइहरू दर्शकहरूसँग बसेर फिल्म हामीले हेऱ्यौँ। मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिनहरूभन्दा पनि मैले प्रत्येक फिल्म त मैले बिसौँ पटक त्यो एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगमा रियाक्सन हेर्नु थियो, त्यो सम्पूर्ण रियाक्सन र प्रत्येक डायलगहरू एउटा डायलग पनि खेर नगएको मैले पाएँ, ताली पाएँ, सिट्ठी पाएँ। र camera work as a direction पक्षको मैले मेरो छोरो होइन, एज ए दालभात तरकारीको डाइरेक्टरलाई निस्वार्थ भावना नम्बर दिने हो भने मैले 100 नम्बर दिन्छु।
हरिवंश सरलाई मेरो एउटा प्रश्न छ, यसबाट निकै ठुलो प्रयोग गर्नुभएछ क्या तपाईँले, रङ्गमञ्च मिक्स गर्नुभएको छ, लगभग इन्टरभलसम्म त्यही स्थिति छ होइन?
हजुर,
यो आँट कसरी गर्नुभयो, यो हिम्मत कसरी गर्नुभयो, भोलि यो प्रयोगलाई दर्शकले कसरी लिन्छन्, यो हिम्मत कसरी गर्नुभयो सर?
हामी सबभन्दा पहिले हामी ड्रामाबाटै जन्मेको हो होइन, र ड्रामामा हामीले यस्तो किसिमको ड्रामा प्रस्तुत गर्दाखेरि हामीले यति नम्बर पाउँछौँ भनेर पहिले नै कन्फिडेन्स चाहिँ हामीलाई स्टेजबाट भएको हो। त्यसैले मैले अहिले पनि रङ्गमञ्चलाई सम्झेर म रङ्गमञ्चलाई ढोक्छु र टोटल्ली भाइले सोधिदिनु भएको कुरा इन्टरभलभन्दा अगाडि हाम्रो चलचित्र टोटल्ली ड्रामा बेसमा छ र इन्टरभल पछि पनि एउटा सिन छ, कमसेकम त्यो 15 मिनट जतिको लामो सिन छ र त्यो सिनलाई 18-19 जना आर्टिस्ट त्यो सिनभित्र हुनुहुन्छ र त्यो सिनलाई बाँधेर यसरी चाहिँ ड्रामाटाइज प्रस्तुत गर्न सक्नु भनेको चिज चाहिँ यो डाइरेक्टरको चाहिँ खुबी पनि हो र स्क्रिप्टमा हामीले एउटा चिज नयाँ चिज प्रयोग गरेको हो र प्रयोग गर्दाखेरि असाध्यै डर लागेको थियो पहिले, के होला कसो होला भनेर। जब एडिटिङमा हामीले बसेर हामी साथीहरू बसेर फ्लो हेऱ्यौँ, फ्लो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो ड्रामालाई रङ्गमञ्चलाई पनि चलचित्रमा अलिकति प्रयोग गर्न सकिँदो रहेछ भन्ने चाहिँ कन्फिडेन्स जागेको छ। र यो चलचित्रमा नयाँ चिज के छ भनेर कसैले सोध्यो भनेदेखि नयाँ चिज अरू केही पनि छैन र ड्रामालाई रङ्गमञ्चलाई चाहिँ चलचित्रमा प्रयोग गर्न हामीले कोसिस गरेको छौँ।
यो विषयमा अलिकति थप परिष्कृत गर्दै समीक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिइदिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भनेदेखि हामी त्यसलाई सहज स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सुदनजी, त्यो एउटा इन्डोर सुटमा चाहिँ लगभग 1.5 दर्जन जति कलाकारहरू, 18 जना हुनुहुन्छ होइन?
18 जना छ त्यहाँ।
24 जना हुन्थ्यो, 24 जना, 20 जना।
भनेपछि त्यति धेरै कलाकारहरूलाई एकैसाथ चाहिँ एक्टिङ गराउन कतिको सहज थियो?
सहज त पक्कै पनि थिएन होइन। अब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियौँ ठुलो। अनि मेरो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो मलाई असिस्ट गर्नको लागि, सबैको मेहनत हो।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो, खिच्नुभयो। डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड लाइट सबैले जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामीले धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ मलाई।
यो टोइलेटको दृश्य अब अलिकति कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम फन्नी थियो क्लाइमेक्सतिरको।
क्लाइमेक्स ल भर्काले नै भन्नुहोस्।
थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोइलेट हुन्छ होइन, टोइलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ, अनि सेप्टिक ट्याङ्की मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन, अनि तर्सेपछि न हतपत कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन, समात्न खोजेर पाइन्टको भित्र हात हालेछ कि त्यो, अनि हात पनि बाहिर निस्क्यो।
अब विशेष गरी फिल्ममा तपाईँ र निरुताजीको धेरै नै छ सिनहरू होइन, उहाँ चाहिँ जस्तो प्रमोसनमा पनि आउन सक्नु भएन स्वास्थ्यको कारणले गर्दाखेरि, उहाँहरूलाई चाहिँ तपाईँको टिमले कतिको मिस गर्नु भएको छ र फिचर फिल्ममा चाहिँ ओभरअल तपाईँहरूले नै कमब्याक गराउनु भयो?
निरुता जी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले हाँकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले हाँकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा र उहाँ पनि काम नभएपछि बाहिर गएर बस्नुभयो र अहिले फेरि चलचित्र अलि चलचित्रमय भएको छ देश र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले र हामीले उहाँलाई फोन गऱ्यौँ। उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ, किनभने त्यही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ। र यसबाट के प्रमाणित हुन्छ भने निरुता सिंह एउटा खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म खुलेर अभिनय गर्न सक्नु हुँदो रहेछ भने उहाँले प्रमाण गर्नुभएको छ र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको छ।
ससुराबा आउनु,
अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। म त्यो तपाईँहरूलाई भनिदिँदैछु र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पुर्याइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार टक्राउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ होला नेपालमा।
ससुराबा आउनुभयो उताबाट, उनी नागेर आउनुभयो ससुराबा।
त्यसो भए
हजुर।
के छ त के बोलिदिनुहोस् न।
केही बोलिदिनुहोस् न, यो फिल्म अब हेर्नुभयो।
कस्तो लाग्यो तपाईँलाई फिल्म हेरेर?
ए
काम सम्झिनु उहाँले।
फिल्म हेरेर मैले अहिले चाहिँ नि म अलिकति लेट भएको कारण इन्टरभलसम्म हेरेँ, अनि त्यसपछि घर गएँ, अनि घर गएर फेरि आएको। आउनु त म आधा घन्टा भयो, तर यहाँ सबै पत्रकार साथीहरूले बाटो ब्लक गरेर रहेछ, अनि म हिरो स्टाइलमा इन्ट्री गरेँ।
कस्तो लाग्यो फिल्म तपाईँलाई इन्टरभल चाहिँ?
अब इन्टरभलसम्म एकदम राम्रो छ। एउटा कस्तो हुँदो रहेछ भने अब यसको त मलाई पुरा दिन हामी सुटिङमा थियौँ, अब यसपछि म पछि यो डायलग आउँछ, ऊ पछि मेरो डायलग आउँछ, यो सबै कण्ठ भएर त्यो डायलगमा भन्दा पनि म चाहिँ कान अडियन्सको रेस्पोन्समा ध्यान दिइरहेको थिएँ मैले। तर बाहिर पछाडिबाट राम्रो रेस्पोन्स आइरहेको थियो, खुसी लागिरहेको थियो। त्यसपछिको बाँकी फिल्म चाहिँ अब सबै फेरि पछि एकचोटि हेर्छु।
जस्तो एउटा च्यालेन्ज मैले देखेँ क्या यो फिल्म हेरेपछि, जस्तो रङ्गमञ्चलाई एउटा डिरेक्टर होइन, सिनेमेटिक ल्याङ्ग्वेजको कुराहरू रहन्छन्, कति चिजमा तपाईँले क्यामराम्यानलाई त्यो अनुसारले काम गराउन पनि सक्नु हुन्न लोकेसनको हिसाबले, भित्रको हिसाबले। यो च्यालेन्ज कसरी स्वीकार गर्नुभयो सुजनजी तपाईँले?
हामीले
एकदमै टफ देखाएको छ त्यो सिनहरू क्रिएट गरेको देखाएको छ।
जब हरि अङ्कलले मलाई स्क्रिन प्ले दिनुभयो त्यसको तपाईँको 1-1.5 महिनापछि हामीले तपाईँको एउटा भर्चुअल सेट खडा गऱ्यौँ होइन। अनि त्यसपछि हामीले तपाईँको हरेक सिनको तपाईँको स्टोरी बोर्डहरू बनायौँ। अनि त्यसपछि हामीले पात्रहरूलाई दियौँ, अनि सबैलाई थाहा भयो क्या। अनि त्यही अनुसारकै तपाईँको हाम्रो सेट पनि हाम्रो त्यही छ। अब बाँकी तपाईँको अडियो भिडियो लिट्रेसी चाहिँ मैले स्क्रिन प्ले पाइसकेपछि कुराहरू चाहिँ मैले डेलिभर गरेको छु जस्तो लाग्छ र मेरो टिमले हेल्प गरिरहेछ, मलाई हेल्प गरेको थियो र त्यसकै नतिजा हो यो।
त्यति हो।
हरिवंश दाई, यो फिल्ममा चाहिँ दुईजनाको एकदमै त्यो के भन्छ झगडै छ, विवादै छ होइन, तपाईँको व्यक्तिगत जीवनसँग त्यो मिल खाँदैन।
मेरो व्यक्तिगत जीवन चाहिँ एक थोपा पनि मिल्दैन।
जस्तो फिल्ममा चाहिँ त्यो भाउजूकै फोटो राख्नु भएको छ होइन।
मैले उसलाई पनि चलचित्रमा हेर्न खोजेको हो होइन, र उसले चाहिँ ऊ मेरो सेन्टिमेन्ट पनि हो र फिल्मभरि उसलाई हेर्नुलाई चाहिँ अब सम्भावना पनि छैन, किनभनेदेखि उनी चाहिँ अभिनय क्षेत्रमा अघि छैनन्। त्यही पनि मेरो मनको आत्मसन्तुष्टिको लागि मेरो मोबाइलमा भए पनि उसको फोटो राखेर मैले उसलाई चलचित्रमा अभिनय गराएको हो।
आज
हलिउड र हरिबहादुरको चाहिँ यहाँ घमासान अब सुरु भएको छ होइन, अघि केही बेर अगाडि पनि तपाईँले भन्नुभएको छ, थप यहाँ अहिले मौसमले पनि च्यालेन्ज गरिदिरहेको छ बाहिर।
अब हलिउडको फिल्म र हलिउडको फिल्म दुईवटा जुद्या छ।
हलिउड र हलिउड
अब हलिउड अलिकति एक हप्ता होलो हुन थालेछ। हामीले हाम्रो सोहरू बढिरहेछ। अघि पनि हामीले हाम्रो थप सोहरू पायौँ भन्ने खबर आएको छ। र यो मौसम चाहिँ अब यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा होइन र हाम्रो दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू मौसमभन्दा बलिया छन्, पानीभन्दा बलिया छन्, चट्याङभन्दा बलिया छन्, हावाहुरीभन्दा बलिया छन् र यो बलियो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब टिकट बुक भइसकेको छ धेरै। अहिलेका सोहरू र भोलिका सोहरू चाहिँ बेलुकाका दुई तिनवटा इभिनिङ सोहरू सबै सोल्ड आउट भइसक्यो हुनाले दर्शकहरू जति मौसमको प्रतिकूल असर भए पनि पाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
बेलुकाको सोल आउट भयो।
ओके, अब यो के भन्छ तपाईँहरूको प्रतिस्पर्धा भनेको आफ्नै ब्यानरबाटै बनेको फिल्ममा हुनुपर्छ होइन? योभन्दा अगाडि शत्रुगति ल्याउनु भएको थियो जुन चाहिँ अत्याधिक सफल पायो, त्यसलाई र दालभात तरकारीलाई कसरी कम्पेरिजन गर्नुहुन्छ? दर्शकहरूको साथ र अपेक्षाको के आशा राख्नु भएको छ?
त्यो अर्कै धारको चलचित्र हो, यो अर्कै धारको चलचित्र हो, त्यो पनि हाम्रै चलचित्र हो, यो पनि हाम्रै चलचित्र हो। त्यो चलचित्रले यो चलचित्रलाई जितोस् भन्ने पनि हामी चाहँदैनौँ र यो चलचित्रले त्यो चलचित्रलाई जितोस् भन्ने पनि चाहँदैनौँ। र हामीले जहाँसम्म लाग्छ हामीले त्यो चलचित्रलाई पनि मेन्टेन गरेका छौँ र यसलाई पनि मेन्टेन गर्न सकेको छौँ जस्तो लाग्छ हामीलाई।
ओके, आँचलजी चाहिँ यो
म यो विषयमा एउटा सानो कुरो बोलिहाल्छु है। देखेको कुरा आज दुइटै फिल्मको निर्माता भएको नाताले त्यो फिल्मको भन्दा यो दालभात तरकारीको संवाद, डायलग डेलिभरी, स्क्रिन प्ले र टोटल कन्टेन्टमा चाहिँ हँसाउने विधामा चाहिँ त्यसको भन्दा धेरैभन्दा धेरै गुणा बढी यसमा छ।
निर्माताको हिसाबले
त्यसको रेस्पोन्स पनि हामीले त्यही पाइरहेछौँ, किनकि यो मैले भनिदिनुको लागि भने पनि होइन। आज दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि 70 गतिको भन्दा दालभात तरकारीको हाँसोको फोरो चाहिँ बढी छ।
ओके, आँचलजी त्यही हो, तपाईँ शत्रुगतिमा नै हुनुहुन्थ्यो, दालभात तरकारीमा नै हुनुहुन्छ होइन? कसरी कम्पेयर गर्नुहुन्छ ओभरअल फिल्म र इभन तपाईँकै क्यारेक्टरलाई पनि?
दुवैमा अब मैले काम गरेको दुवै एकदमै प्यारो चलचित्र। शत्रुगति हेर्दा शत्रुगति नै खतरा लाग्ने, यो हेर्दा यो नै खतरा लाग्ने, तर कम्पेयरै गर्नुपर्ने भए चाहिँ किरण अङ्कलले भने जस्तै as a general audience Aanchal Sharma नभएर चाहिँ शत्रुगतिको क्यारेक्टर या दाल भातको क्यारेक्टर नभइकन चाहिँ दाल भात चाहिँ अझै राम्रो लागेको छ म पर्सनली पनि।
ओके, पुष्पजीको फिल्म तपाईँ जस्तो हुनुहुन्छ त्यो चाहिँ अलिक अपोजिट खालको क्यारेक्टर रहेछ होइन? त्यो क्यारेक्टरमा ढाल्न कतिको गाह्रो भयो तपाईँलाई?
अभिनय भनेको मेरो विचारमा चाहिँ जुन चाहिँ रियल क्यारेक्टर होइन त्यसमा प्ले गर्न अझै मजा आउँछ। जस्तै म पुष्प कस्तो छु र म बनेर चाहिँ अभिनय गर्न मलाई गाह्रो हुन्छ, तर म अरू बनेर अभिनय गर्न चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर मैले इन्जोय चाहिँ गरेँ। अनि यसमा चाहिँ सपोर्ट गर्नुभयो किरण दाईले, हरिवंश सरले अनि सुदन दाईले, सबैले सपोर्ट गर्दाखेरि राम्रै भयो।
पुष्पा पनि भन्नुभएको थियो। यता शिवहरि दाई के भन्नुहुन्छ तपाईँ? अब म संसारका हरेक जसो टेलिफिल्म फिल्ममा हुनुहुन्छ होइन, यो फिल्मबाट चाहिँ के कस्तो आशा राख्नु भएको छ तपाईँ?
अब म त एकदमै खुसी छु, इन्भल्भ हुनु नै ठुलो कुरा हो। तर अहिले सँगै दर्शकहरूसँग र पत्रकारज्यूहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ सबैले जुन प्रतिक्रियाहरू दिनुभयो त्यहाँ हलभित्र पनि उहाँहरूले जसरी रियाक्ट गरिदिनु भयो एकदमै रमाइलो लाग्यो, किनकि सबैजना हाँसेको हाँसे हाँसेको हाँसे हाँसेको हाँसे भइरहनु भएको छ। त्यसले गर्दाखेरि फिल्मले मार्केट चाहिँ लियो। अब आज पहिलो दिनदेखि नै सङ्केत देखायो।
ढुक्क हुनुहुन्छ? धेरै धेरै धन्यवाद। अन्त्यमा हरिवंश दाई के भन्नुहुन्छ? समस्त दर्शकहरू, संसारका मित्रहरू हुनुहुन्छ।
यहाँहरू सबै भोकाउनु भएको होला। अहिले बिहानको चाहिँ यति बजिसकेको छ होइन, 12 बज्न लागिसकेको छ।
12 बज्न लाग्यो।
तपाईँहरू हाम्रो चलचित्र हेर्नलाई उपस्थित भइदिनु भयो, यत्रो क्यामेराको भिड लिएर आइदिनु भयो र यहाँहरू सबैलाई म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले सहयोग नगरिकन हाम्रो चलचित्र कुनै हालतमा पनि सफल हुन सक्दैन र चलचित्र सफल भएन भनेदेखि नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ एउटा चलचित्र सफल भएन भने पनि असर पर्दछ। त्यस कारणले तपाईँहरूले जे देख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू भनेको त मेरो विचारमा न्यायाधीश हो। न्यायाधीशले निष्पक्ष भएर मनमा जे छ त्यो लेखिदिनुपर्छ, भनिदिनुपर्छ। तपाईँहरूले त्यही गरिदिनु होला र हामी तपाईँहरूसँग ठुलो अपेक्षा राख्दछौँ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि एकदमै गरिमामय भएको छ। तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु।
अर्कोले चल्नु मात्रै भयो भनेर आफै ताप दिइरहन्छ।
दाल भात तरकारीको टाइटल गीत त एउटा गाउनु पर्यो आज किरण दाइले।
हजुर, दालभात तरकारी तरकारीमा
दालभात तरकारी तरकारीमा मुला, भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
दाल।
मुला मुला भने मुला मुला भनेर
जय दाल भात।
जय दाल भात तरकारी।
मुला मुला भनेर है मुला भन्छु भने चान्सै दिएन।
हस्, नमस्ते।
किरण दाइले भन्दा सुन्थ्यो होला।
Thank you so.